हो पानी परेपछिको आकाश खुले झैँ, हो पानी परेपछिको आँखा खुले झैँ। Hello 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 hello, scroll नगरिहाल्नुहोस् ल, स्क्रोल नगर्नुहोस् है। म तपाईँहरूलाई एउटा मेरो बिन्ती, मेरो भिडियो तपाईँले अहिले भेट्नुभएको छ भने, भेट्नुभयो भने स्क्रोल नगरिहाल्नुहोस्। म तपाईँलाई एउटा मेरो बिन्ती के छ भने, तपाईँले मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिराख्नु पर्दैन, गर्नु पर्दैन। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले कमेन्ट बक्समा गएर तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशमा बसेर हेर्दै हुनुहुन्छ, तपाईँहरूको देश, तपाईँहरू बसेको ठाउँको तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ, त्यति भए पुग्छ। किनकि मेरो भिडियो तपाईँहरूले कहाँ कहाँसम्म चाहिँ हेर्नु हुँदो रहेछ भन्ने कुरा जानकारी मैले लिनको लागि मलाई ठुलो इच्छा। मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिराख्नु पर्दैन। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्नो ठाउँको नाम लेखेर पठाइदिनु होला। हस्, धन्यवाद। आजको यो भारी वर्षाको कारणले गर्दाखेरि मेरो सानो घर पछाडिको बगैँचा खुलेको अवस्था हेर्नुहोस् त। वाउ, सानो बगैँचा छ तर अर्ग्यानिक भेजिटेबलहरू, अर्ग्यानिक सागसब्जी भनौँ, आफ्नो अर्ग्यानिक फलहरू मैले फलाउन सफल भएको छु। सिगाने किरा पो लाग्दो रहेछ त हौ, यो त राम्रो होइन नि, यो त यसले त सक्छ। यस्तो छ हो, गर्न सके लगाउन सके के हुँदैन। यहीँ यस्तो राम्रो भएर टमाटर आएको छ। यो अर्ग्यानिक टमाटर हो, मैले लोकल फार्मबाट लिएको। वाउ, यसपालिको यो वर्षको यो मेरो सानो एउटा किचन गार्डनको कमाइ हो यो। यहाँ के छैन, एभ्रिथिङ एमाजोन हो यो, ए टु जेडसम्मको सबै यहाँनिर सागसब्जीहरू पाइन्छ। बोडी, इस्कुस, तुने बोडी, लाभ्रे सिमी, काँक्रा, फर्सी, टमाटर, टमाटर पनि सानो खालको, ठुलो खालको, ओ my gosh, तुने बोडी, लाभ्रे सिमी, यहाँदेखि लिएर घिउ बोडी, असारे सिमी, नभएको केही छैन है। आज पानी पर्दैको होइन, पानी त पर्नु त पर्दैछ र पनि फर्सी यत्रो भइसकेको छ। यसलाई होइन हामीले चट्टसँगले यसलाई भुटेर चाहिँ दहीसँग खाने हो। कतिजनालाई मनपर्छ, देख्नुभयो र भेट्नुभयो भने थम्सअप हान्नु अथवा हेरेर स्क्रोल गरी पठाउनु। कमेन्ट बक्समा चाहिँ तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँको लेख्नुहोस्, तपाईँहरू बसेको ठाउँको लेख्नुहोस्, त्यति भए पुग्छ। हस्, यस्तै चाहिँ योपालिको मेरो युएस अमेरिकामा गरिएको बगैँचा अथवा खेती किसान भनौँ न। ए यस्तै छ। भेन्डी भटाभट आइरहेछ। यसपालि त टमाटर पनि राम्रै आयो। यता पनि छ टमाटर। त्यहाँ देख्नु हुँदैछ होला यहाँ। यो घोडताप्रे, यो सुगर पीडितको लागि दबाई हो। यो घोडताप्रे भन्छ नि यसलाई, नेपालतिर के भन्छ पनि, यहाँ चाहिँ घोडताप्रे भन्छ होइन। सयपत्री फुलको थुँगा हो यो। सयपत्री फुल पनि अस्तिको वर्ष यस्तै हो बिउ, सबै यसको बिउ मैले राखेको छु होइन। सयपत्री फुलको थुँगा यो खालकै छ पहिलाको जस्तै, तर अब यत्रो भएपछि हामीले चाहिँ यसलाई जोगाउनु छ। भाइटिकामा यो खालकै थुँगा चाहिँ आफ्नो माइतीलाई यो खालकै ठुल्ठुलो खालको थुँगा चाहिँ भएको सयपत्री फुलको माला आफ्नो माइतीलाई उनेर लगाइदिनु मन छ भने तपाईँहरूले एमाजोनबाट झुल किनेर छोपिदिनुहोस्। यसमा कि किराफारा र त्यो के अरे भमराले खान दिँदैन। खानु नपाएपछि तपाईँहरूले आफ्नो माइतीहरूलाई राम्रोसँगले ठुल्ठुलो थुँगाको फुलको माला उनेर लगाइदिन सक्नुहुन्छ है। यहाँ यस्तो छ है। अनि यो वर्षको मेरो खेतीबाली, यसलाई चाहिँ चट्टसँगले योपालि डल्ले खोर्सानी चाहिँ हुन्छ हुँदैन, लगाउँछ लगाउँछ आउँदैछ होइन। योपालिको नयाँ अन्न, नयाँ बाली, नयाँ फल भनेको इस्कुस छ, यहाँनिर आउँदैछ, माथिसम्म आइपुगेको छ है यहाँनिर। यो लाभ्रे सिमी हो। यस्तो छ गाइस मेरो यो। तपाईँहरूले यो फुलको नाम थाहा छ कि छैन? यस्तो राम्रो यसको फ्लेभर हुन्छ नि सुँघ्दाखेरि, वाह, oh my God, so fine, so super fine छ नि। यस्तै छ। How to save money in grocery item भन्छ नि, यही हो how to save. जाँगर छ गर्नु सक्दाखेरि घरमा एक दुई अलिकति ठाउँ भएको ठाउँमा पनि, ठाउँ भएकोमा हामीले यसो केही फलफलारहरू, केही भेजिटेबलहरू, सागसब्जी लगाइयो भने हुन्छ। यति भएपछि हामीले ग्रोसरी आइटममा ग्रोसरी सेभिङ पैसा पनि गर्न सकियो, पैसाहरू सेभ गर्न सकियो, अर्ग्यानिक कुराहरू, आफूले लगाएको अर्ग्यानिक कुराहरू पनि खान सकियो, खान पाइयो, लगाउन सकियो। यसमा आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ होइन। यहाँ काँक्रा पनि आउँदैछ, काँक्रा हुँदैछ है। हो, 1 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ गर्दै होइन, अमेरिका जस्तो ठाउँमा पैसा सेभ गर्नु भनेको ठुलो कुरा हो। अमेरिकामा पैसा सेभ गर्नु सक्यो भने राम्रो हो। जसले पैसा चिन्दैन नि, पैसा चिन्दैन पछि यहाँनिर मान्छेले दुःख पाउँछ। हस् त गाइस, यति भन्दै मेरो एउटा पानी परेपछिको आकाश खुलेको छ होइन, पानी परेपछिको आकाश खुले झैँ मेरो पनि भिडियोलाई यहाँ अन्त्य गर्दैछु है। हस्, thank you.